धन्यवाद मित्र। यस कार्यक्रमको अध्यक्षता गर्ने श्रवण कुमार, नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष, केन्द्रीय अध्यक्ष, पूर्व अध्यक्ष, प्रेस काउन्सिलका सदस्यज्यू र मञ्चमा आसीन प्रेस काउन्सिलका कर्मचारी प्रतिनिधित्व र यहाँ कार्यकक्षमा सभाकक्षमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। सर्वप्रथम यहाँ सबैलाई पत्रकार महासङ्घको परिवारमा स्वागत गर्न चाहन्छु। केन्द्रीय समितिको सङ्ख्या, सिङ्गो पत्रकार महासङ्घको सङ्ख्या 13,000 प्लस सदस्य छ र त्यो ठुलो परिवारको सदस्य यहाँहरू बन्न पाउनुभएकोमा यहाँलाई बधाई र शुभकामना व्यक्त गर्दछु। पत्रकार महासङ्घ पत्रकारहरूको एउटा साझा संस्था हो, यहाँलाई पक्कै जानकारीमा राख्नुभयो होला, जसको देशैभरि हरेक जिल्लामा हाम्रो शाखाहरू छन्। त्यही शाखा मध्ये एउटा झापा शाखा जसमार्फत यहाँहरू सदस्य बन्नुभएको छ र तपाईँहरूको यात्रा, पत्रकारिताको यात्रा हिजैदेखि थियो र सदस्यता आज पाउँदै हुनुहुन्छ, पाउनु भएको छ। र पत्रकार महासङ्घको सन्दर्भमा पत्रकार महासङ्घसँग जोडिँदै गर्दाखेरि म अब एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान बनाएको, ख्याति कमाएको, एउटा प्रतिष्ठा कमाएको एउटा संस्थाको सदस्य बन्दैछु भन्ने रूपमा तपाईँहरूले त्यसलाई त्यसै अनुरूप बुझेर त्यो संस्थाको कसरी साख उँचो राख्न सक्छु, भोलिको दिनमा एकजना सदस्यबाट पनि हुने त्रुटिहरूको के भन्छ भने जस जसको भागी पत्रकार महासङ्घको देशैभरिका पत्रकारहरू बन्नुपर्ने अवस्था रहन्छ। त्यसैले हामी जुन संस्थाको सदस्य बन्दैछौँ, साधारण सदस्यका रूपमा भए पनि हामीले यस संस्थाको प्रतिष्ठा कसरी थप्ने कामहरू हुनसक्छ, किनभने हामी सुन्दछौँ कहिलेकाहीँ पत्रकारका कार्डहरू, महासङ्घका कार्डहरू विभिन्न अन्य पेसा व्यवसायमा लागेकाहरूको समक्ष कार्डहरू भेटिन्छ, अर्थात् गलत क्रियाकलापमा लागेकाहरूको बेला पनि पत्रकार महासङ्घको कार्ड पकेटमा फेला परिराखेको अवस्था हुन्छन्। त्यसैले त्यस्ता चिजहरू जुन हुन्छन् त्यो चिजहरूबाट पनि हामीले जोगाउनु पर्ने एउटा पत्रकार महासङ्घको भनौँ न जुन एउटा साख छ, इतिहास छ, हाम्रो एउटा त्रुटिले त्यहाँ त्यसलाई झार्ने काम गर्न सक्छ। र पत्रकार महासङ्घको जुन यहाँहरूको प्रवेश भएको छ, भोलि यहाँहरू आज सदस्य, साधारण सदस्यका रूपमा बस्नु भएको छ, भोलि जिल्ला समिति, प्रदेश समिति हुँदै केन्द्रीय समितिसम्म पनि यहाँहरू पुग्ने क्षमता राख्दै हुनुहुन्छ। त्यसैले आज सदस्य होस् या भोलि कार्य समितिमा आउँदा पनि पत्रकार महासङ्घको जुन एउटा इथिक्सभित्र रहेर एउटा काम गर्नुपर्ने एउटा म यहाँहरूलाई अनुरोध गर्दछु। र भोलि पत्रकारितामा यहाँहरू जुन रूपमा सक्रिय हुनुहुन्छ, पत्रकारिता गर्दै गर्दा पनि पत्रकार महासङ्घको नयाँ सदस्य हामी प्रवेश भइसक्यौँ। हिजोका दिनमा जे जस्तो हाम्रो पुस्ताले जे जस्तो गरे पनि पोलिटिक्स, राजनीतिभन्दा अलिकति आफूलाई भनौँ न सिधै पक्षधरताभन्दा अलिकति आफूलाई टाढा राख्नु होला। पत्रकार महासङ्घ भनेको सबैको साझा थलो बनाउने हिसाबमा लाग्नुपर्ने हुन्छ। हामीले विभाजित भइसकेका छौँ। पत्रकारहरू भनेको फलाना पार्टीका फलाना पार्टीका रूपमा चिनिने अवस्था बनिसकेका छ। त्यसले पत्रकारहरूको एउटा ओज घटाउँदै लगेको छ। त्यसैले त्यसलाई कसरी हामीले नियन्त्रण गर्ने, त्यसलाई न्यूनीकरण गर्ने दिशामा नयाँ सदस्यहरूबाट पहल गरिनुहुनेछ भन्ने पनि म एउटा विश्वास लिन चाहन्छु। र पत्रकारिताको जहाँसम्म यहाँ पत्रकार आचार संहिताका पनि सन्दर्भहरू छन्। साँच्चै भन्ने हो भने हामीले आफ्नो जीवनलाई व्यवस्थित गर्न जसरी भनौँ न यति बजी उठ्नुपर्छ, यति बजी स्कुल जानुपर्ने, यति बजी कलेज जानुपर्ने, अथवा बिहानदेखि बेलुकाको आफ्नो रुटिन बनाउँछौँ आफ्नो जीवनलाई व्यवस्थित गर्न, अनि मात्रै व्यवस्थित हुनसक्छ, नभए लथालिङ्ग भइरहेको हुन्छ। त्यसै गरी आफ्नो पत्रकारिता कर्मलाई पनि हामीले व्यवस्थित गऱ्यौँ भने सही दिशामा जान्छ, नभए जे छ जसो छ चल्छ भन्ने हिसाबले गयो भने हाम्रो पत्रकारिता पनि उँभो लाग्दैन र त्यसको असर भनेको समग्र पत्रकारिता क्षेत्रलाई, व्यक्तिलाई त पर्ने नै हो र त्यसको असर समग्र पत्रकारिता क्षेत्रलाई नै पर्छ भन्ने हिसाबले पनि यहाँले हेर्नुहुनेछ। पत्रकारिता गर्दै गर्दाखेरि आगामी दिनमा आचार संहिता जुन प्रेस काउन्सिल र पत्रकार महासङ्घले संयुक्त रूपमा बनाएको छ त्यसलाई एउटा मनन गरिदिनु पर्ने त एउटा हाम्रो आग्रह रहन्छ नै। त्यसबाहेक पनि आफैले आफैलाई पनि म पत्रकारिता कर्ममा लागिसकेपछि मेरा आचार संहिताहरू के हुन सक्छन् भने पनि आफैमा माथि नियन्त्रण गर्ने हिसाबले हामीले बढ्यौँ भने त्यसले सफलता प्राप्त गर्दछ। नभए हामीले आफूलाई नियन्त्रण गरेनौँ भने विभिन्न नाममा सरकारले हामीलाई नियन्त्रणको कोसिस गर्दछ र त्यो सरकारले नियन्त्रण गर्ने कोसिसको बेलामा त्यही बेला हो प्रेस स्वतन्त्रताको भनौँ न अङ्कुश लाग्ने र त्यस विरुद्ध लाग्नलाई पनि त्यसलाई त्यसो नहोस् भन्नको लागि पनि हामीले आफूलाई एउटा अनुशासित नियन्त्रित भएर जानुपर्ने हुनसक्छ। र हामीबाट काम गर्दै गर्दा पक्कै पनि त्रुटि हुन्छ। ती त्रुटिहरूलाई के भन्छ भने स्वीकार गरेर जति हामी स्वीकार गरेर जान सक्छौँ। र मैले लेखेँ, आज लेख्दै गर्दा तथ्य पुगेन, गल्ती भएछ भने त्यस्ता चिजहरूलाई कहिलेकाहीँ क्षमा याचना गर्न पनि अप्ठ्यारो मान्नुहुन्न, त्यसले हाम्रो प्रतिष्ठालाई नै बढाउँछ। यस्ता चिजहरूमा हामीले दिनदिनै आफ्ना व्यवहारलाई दुई तिनवटा कुरा मैले भन्न आग्रह गर्न चाहेँ। एउटा पक्षकर्ताभन्दा हामी टाढै रहौँ, आफ्ना मान्छेलाई चाहिँ एकदम प्रशंसा गर्ने, अर्काको खेदो खन्ने, अर्कोतिर हामी पत्रकार भनेदेखि पत्रकार मात्रै रहौँ।
सिधै मान्छेले देख्ने गरी यो त फलाना पार्टीको पत्रकार भन्ने अवस्थाबाट हामीले आफूलाई अलिक फरक राखौँ र काम गर्दै जाँदाखेरि आफूबाट हुने गल्तीका विषयमा हामी भनौँ न सचेत रहौँ। गल्ती भइसकेपछि त्यसको एउटा त्रुटि सच्याउने, क्षमा माग्ने सम्बन्धका अभ्यासहरू गरौँ। र यो अब पछि हाम्रो शिवदाई हुनुहुन्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ, धेरै कुरो भन्नु।